यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
माधव पक्षका लागि खाली ठाउँ राख्दै एमालेका केन्द्रीय विभागहरूमा मनोनयन। देउबा सरकारमा नजाने र एमाले एकता प्रयास जारी राख्ने नेपाल पक्षको अन्तिम निर्णय। नेकपा एमाले विवाद, कर्णाली प्रदेश सरकार विरुद्धको कारबाही उल्टाउन सर्वोच्च अदालतले अस्वीकार गर्दै देखाए आधार। कर्णालीको मुद्दामा ओलीको माग बमोजिम फैसला, 4 माननीयको पद गयो, लुम्बिनी सरकार र टोपबहादुर रायमाझीलाई खतरा। कर्णालीका सांसदको पद जाने अदालतको आदेशपछि एमालेको प्रतिक्रिया, देउबालाई प्रधानमन्त्री बनाउने आदेश गलत भएको पुष्टि। नेपालमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढ्यो। पछिल्लो 24 घण्टामा थप 3115 जनामा कोरोना संक्रमण पुष्टि, थप 23 जनाको मृत्यु। र कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएको भन्दै देउबा सरकारको यति ठुलो घोषणा, 500 भन्दा बढी संक्रमित भेटिएमा उक्त जिल्लामा कडा निषेधाज्ञा गरिने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 2279 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,613 PCR परीक्षण गर्दा 2279 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। त्यस्तै 3115वटा एन्टिजेन परीक्षणमा 846 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। थपिएका नयाँ संक्रमितसँगै नेपालमा कुल संक्रमितको संख्या 6,99,649 पुगेको छ। त्यस्तै गत 24 घण्टामा 1915 जना कोरोनाबाट निको भएर डिस्चार्ज भएका छन्। योसँगै नेपालमा कोरोनाबाट डिस्चार्ज हुनेको संख्या 6,58,122 पुगेको पनि मन्त्रालयले तथ्याङ्क दिएको छ। त्यस्तै गत 24 घण्टामा कोरोना संक्रमणका कारण 23 जनाको ज्यान गएको मन्त्रालयले जनाएको छ। देशभर सक्रिय संक्रमितको संख्या भने 31,629 पुगेको छ। दर्शकबिन त्यसैगरी नेकपा एमाले केन्द्रीय निकाय र विभागहरू गठन र सदस्यहरूको मनोनयन गरेको छ। स्थायी कमिटिको सोमबार बसेको बैठकले विभिन्न विभागका प्रमुख र सदस्यहरूको नाम तय गरेको प्रवक्ता प्रदीप कुमार गेवालले जानकारी दिएका छन्। पार्टी एकताको प्रयास चलिरहेका बेला एमाले अब पर्खेर बस्न नसक्ने भन्दै साङ्गठित संरचनाहरूलाई पूर्णता दिन लागेको हो। माधव नेपाल पक्ष फर्केर आएको खण्डमा सो समूहका नेताहरूलाई समेट्नका लागि पर्याप्त स्थान सुरक्षित राखिएको गेवालले बताएका छन्। विभागहरूमा अहिले सबै संख्यामा मनोनयन गरिएको छैन। आगामी 24 गते बस्ने केन्द्रीय कमिटिले थप निर्णय गर्ने प्रवक्ता गेवालीको भनाइ छ। यसअघि एमाले विभिन्न विभागहरूमा प्रमुख र उपप्रमुख चयन गरिसकेको छ। ती विभागमा केही सदस्य मनोनित भएका छन् भने माधव नेपाल पक्ष फर्केर आउँदा समेट्ने गरी केही सदस्य खाली राखिएको छ। एमालेको स्कुल विभाग प्रमुख रहेको अध्यक्ष केपी शर्मा ओली स्वयं छन् भने संगठन विभाग प्रमुख विष्णु पौडेल रहेका छन्। दर्शकबिन त्यसैगरी यता भने न्यूनतम साझा कार्यक्रम तय भएपछि मात्र मन्त्रीपरिषद विस्तार गर्ने गठबन्धनका शीर्ष नेताहरूबीच सहमति बनेको छ। आज सोमबार बालुवाटारमा बसेको नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका शीर्ष नेताको बैठकले मंगलबारसम्म न्यूनतम साझा कार्यक्रम तय गरेपछि मात्र मन्त्रीपरिषद विस्तार गर्ने सहमति भएको हो। छलफलमा काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपाका अध्यक्ष यादव सहभागी भएका थिए। तिनै नेताहरूबीच देउबा सरकारलाई मजबुत बनाउने र मंगलबारभित्र मन्त्री परिषदको टुङ्गो लगाउने सहमति भएको हो। साथै मंगलबारसम्म मन्त्री बन्नेहरूको लिस्ट पनि तयार गरिने बैठकमा छलफल भएको छ। दर्शकबिन त्यसैगरी एमाले कर्णालीका 4 सांसदको सांसद पदलाई खारेज गर्नुले प्रधानमन्त्री शेरबहादुर देउबा प्रधानमन्त्री भएको व्याख्या नै गलत भएको बताएको छ। स्थायी कमिटी बैठकपछि नेता प्रदीप कुमार गेवालले दलका निर्णय पालना गर्नु सदस्यको दायित्व हुने भन्दै कर्णालीका सांसदको फैसलाले देउवा प्रधानमन्त्री हुँदा भएको फैसलालाई गलत देखाएको पुष्टि गरेको उनले बताएका छन्। दलको निर्णय पालना गर्नु दलका सदस्यको दायित्व हो। आजको सर्वोच्चको फैसलाले त्यही देखाएको छ। गेवालले भने आजको फैसलाले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको व्याख्या गलत भन्ने देखियो, किनकि दुईवटा कानुन हुँदैन। नेकपा एमालेका 4 सांसद पदमुक्त भएसँगै कर्णालीमा माओवादी काङ्ग्रेस बीचको सत्ता समीकरण थप बलियो भएको छ। अब महेन्द्रबहादुर शाहीले नेतृत्व गरेको गठबन्धन सरकार स्पष्ट रूपमा बहुमतमा पुगेको छ। सोमबार सर्वोच्च अदालतले सांसदहरू प्रकाश ज्वाला, नन्दसिंह बुढा, अमरबहादुर थापा र कुमरजन शाहीलाई पदमुक्त गर्ने एमालेको निर्णयलाई अन्तरिम आदेशबाट मान्यता दिएपछि यस्तो अवस्था आएको हो। सर्वोच्चको आदेशपछि 40 सदस्यीय कर्णाली प्रदेशसभा अब 35मा झरेको छ। यसअघि माओवादी केन्द्रले आफ्ना सांसद धर्मराज रेग्मीलाई पदमुक्त गरिसकेको छ। अब कर्णाली प्रदेश सभामा एमालेका सभामुख सहित 16, माओवादी केन्द्रका 12, काङ्ग्रेसका 6 र राप्रपाका 1 सांसद छन्। अहिले कर्णालीमा माओवादी केन्द्रका महेन्द्रबहादुर शाहीको नेतृत्वमा सरकार चलिरहेको छ। एमालेबाट पदमुक्त भएका ज्वाला बाहेकका 3 जना पनि मन्त्री छन्। माओवादी संसदीय दलका प्रमुख सचेतक ठम्मर विष्टले सर्वोच्चको फैसलाले राजनीतिक स्थिरता र अन्यलतालाई अन्त्य गरेको बताएका छन्। कहिले पद जाने कहिले फर्किने, प्रदेशसभा पनि एक किसिमले अनिलग्रस्त भएको थियो। उनले भने अब मुद्दा किनारा लागेपछि राजनीतिक मार्गचित्र स्पष्ट भएको छ। गत वैशाख 3 गते संसदीय दलको निर्देशन विपरीत मुख्यमन्त्री शाहीलाई विश्वासको मत दिएपछि एमाले 4 जना सांसदलाई पदमुक्त गरेको थियो। त्यसको भोलिपल्ट मुख्यमन्त्री शाहीले ज्वाला बाहेकलाई मन्त्रीमा नियुक्ति गरेका थिए। सर्वोच्चले जेठ 27 गते पदमुक्तको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। सोमबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा उक्त आदेश खारेज गरेको हो। मन्त्री अमरबहादुर थापाले प्रदेशसभामा वैशाख 16 गते पदमुक्तको सूचना सुनाएकाले आफूहरू कार्तिक 15 सम्म वैधानिक रूपमा मन्त्री पदमै बहाल रहन सक्ने बताएका थिए। यो आदेश मुद्दाको अन्तरिम फैसला होइन, पहिलेको आदेशलाई खारेज गरिदिएको मात्र हो। उनले भने हाम्रो कानुनी लडाईँ अझै नै बाँकी छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रले कारवाही गरेका 4 सांसदहरूको रिटमाथि सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले कारवाही विरुद्धको मुद्दामाथि सुनाइ गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। माओवादी केन्द्रबाट सांसद बनेका नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरीले कारवाही फिर्ता गरी सांसद पदमा पुनर्बहालीको माग गर्दै बुधबार सर्वोच्च अदालतमा रिट दायर गराएका थिए। तत्कालीन नेकपा खारेज भएर साबिकको नेकपा एमाले र माओवादी केन्द्र बिउतेपछि माओवादी केन्द्रबाट निर्वाचित सांसदहरू एमालेमा बसेका थिए। अदालतले निवेदकको माग बमोजिम आदेश जारी हुनु नपर्ने कारण भए विपक्षीसँग 15 दिनभित्र लिखित जवाफ मागे गरेको छ। अदालतले निवेदकहरू नेकपा एमालेको सदस्य रहेको र सो दल सम्बद्ध दलीय विभागमा संलग्न रहेको तथ्य खुल्न आएको समेत आदेशमा उल्लेख गरिएको छ। निवेदकहरूले सुनाइको मौका नै नदिई कारबाही गरिएको जिकिर रिटमा गरे पनि अदालतले उनीहरूको सचिवालयको छाप लगाई बुझेको पत्रको फोटोकपी पेश हुन आएको र निवेदकले कुनै स्पष्टीकरण पेश नगरेकाले सुनाइको अवसर नै प्रदान नगरिएको भन्न नमिल्ने देखिएको आदेशमा बताइएको छ। त्यसैगरी जनता समाजवादी पार्टी जसपाको आधिकारिकताको विषयलाई लिएर महन्त ठाकुरले सर्वोच्च अदालतमा दर्ता गराएको रिट फेरि हेर्न नभ्याइने भएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासमा सोमबार पेशी चढे पनि हेर्न नभ्याइएकोमा परेको हो। ठाकुरको रिट आइतबार पनि न्यायाधीश आनन्दमोहन भट्टराईको इजलासमा पेशी तोकिएर हेर्न नभ्याउनमा परेको थियो। निर्वाचन आयोगले गत साउन 11 गते कार्यकारिणी सदस्यको शनाखत गर्दै उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिएको थियो। आयोगको निर्णय विरुद्ध साउन 15 गते ठाकुरले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। यसअघि जसपाको आधिकारिकता सम्बन्धी विवाद आयोगमा विचाराधीन रहेकै बेला पनि ठाकुरले कार्यकारिणी सदस्यको शनाखत रोक्न अन्तरिम आदेशको माग गर्दै रिट दायर गरेका थिए। यसमा अदालतले प्रारम्भिक सुनाइ गर्दै अन्तरिम आदेश जारी गरिरहन नपर्ने ठहर गरेको छ। अहिले दुवै रिटलाई एकैपटक सुनाइ गर्न लागि हो।